Hello guys, welcome back to my channel, another vlog है। सो आज चाहिँ बिहान बिहानै निस्केर फिलहालमा अहिले तपाईँको गाडी भएको ठाउँमा आइपुगिसकेको छु है। सो अहिले फिलहालमा चाहिँ म अब गेस गर्नुहोस् कहाँ हिँड्न आँटेको, निकै टाढै जानु आँटेको, जानु चाहिँ इस्टपट्टि जानुपर्ने हो म आज। As you can see guys है, मेरो गाडी चाहिँ एकदम पुसपास पारेर चडाकचुडुक भइसकेको छ। सो देख्न सक्नुहुन्छ, I am ready to go है, ready to fly, ready to go होइन, रेडी टु फ्लाई है। पुसपास पारेर चडाकचुडुक भइहाल्यो। अब चाहिँ गाइस निस्किन आँटेको है। सो गाइस यो ब्लगलाई चाहिँ त्यस्तो लामो नबनाउने आजको है, अलिक अलिक सानो क्लिप गरेर म हाल्नेछु। सो तपाईँहरूलाई म अब त्यस्तो डरलाग्दो बाटोको हरेक कुराहरू आज चाहिँ देखाउँदिनँ होला। मेबी म एक्लै छु है, एक्लै भएको कारणले गर्दाखेरि अलिकति अब टाढो बाटो पनि जानुपर्ने छ है। सो त्यही कारणले गर्दाखेरि त्यस्तो लामो भिडियोहरू त बनाउनु सक्दिनँ, अब मतलब लामो क्लिप बनाउनु सक्दिनँ होला आज। फिलहालमा भने चाहिँ डाइरेक्ट है तपाईँहरूलाई अहिले मल्लीमा आइपुगिसकेको छु हो। सो अब मल्ली चेकपोस्टमा चाहिँ एकछिन काम छ है। अस्ति नै मेरो त्यो एमबिएहरूले चाहिँ चलन गरिदिएको थियो 2500को मात्रै है, विदाउट काँटा स्लिपको चलन गरिदिएको थियो। त्यो चलन गरेर पनि बिल पेमेन्ट गरेको, त्यही दिन चलन गरेको, त्यही दिन बिल पेमेन्ट गरेर पनि त्यही दिन अब चलनको पैसा सैसा दिएर ब्याङ्क बियर काटेर बुझाइसकेको। तर अहिलेसम्म उहाँहरूले त्यो चलन पेड गरिदिएको छैन है। मेसेज आएको छ तपाईँको गाडीको यति यति निकै भइसक्यो, 3 months 4 months something कति भइसक्यो है। आज लास्ट डेट दिएको छ, आज पनि उयो गरेन भने चाहिँ तपाईँको गाडी सिज हुन्छ भनेर मेसेज आएको रहेछ होइन। सो त्यही भन्न चाहन्छु, अब तपाईँहरूले चलन त गरिदियो है, चलन गरेर केही छैन। सो यसलाई अब पेड मैले त गरेकै अलरेडी, मेरो गाडी सिज भयो भने त मतलब छैन। म अब गएर फेरि एकपल्ट गएर भेटेर भन्ने हो है। अन्त अब भन्ने हो, फोनमा लगातार म कल गरेको छ, मालिकले पनि कल गरिरहेको छु, मैले पनि कल गरिरहेको छु। सो त्यस कारणले गर्दाखेरि पनि त्यो बिल अझै पेमेन्ट भएको छैन। आज लास्ट डेट दिएको छ है, लास्ट डेट दिएको छ, तर पनि अब अहिलेसम्म उनीहरूले गरिदिएको छैन। म अब गएर आज भन्ने, उहाँहरूले आज पनि गर्दैन भने चाहिँ अब त्यो उनीहरूको रिक्स म सिधै गएर भनिदिन्छु, तपाईँहरूले जेसुकै गर्नुहोस् है, मलाई मतलब छैन। तपाईँहरूले मैले पेमेन्ट गरिदिएको, मैले पेड गरिदिएकै हो चलनको पैसा होइन, उहाँहरूले रिस्क लिनु पऱ्यो। अब हामी त केही छैन, हाम्रो मेसेज आएको थियो यस्तो यस्तो भयो भनेर, अब उनीहरूले गर्नु पऱ्यो सबै थोक। अघि चाहिँ मैले त्यो तपाईँलाई मेरो गाडी चलन भएको थियो भन्ने कुरा गरेको थिएँ, त्यो मैले अगाडि नै भिडियो बनाइसकेको थिएँ है, अहिले फेरि बनाउनु पऱ्यो। सो अहिलेको भिडियो मैले बनाएर हेर्दाखेरि चाहिँ अलिकति गाडी हल्लेकोले गर्दाखेरि डिस्टर्ब सुनिरहेको रहेछ है। अन्त त्यहाँ गएर तपाईँको मल्लीमा आएर निस्केँ है, अफिसमा निस्केर चाहिँ 1.5 घन्टा जस्तो बसेँ है। उहाँ जुन चाहिँ मान्छेले, जुन चाहिँ दाले मेरो चलन गरिदिनु भएको थियो, उहाँ चाहिँ सायद अफिसकै कामले गर्दाखेरि गान्तोक जानुभएको रहेछ। अन्त उहाँको सिनियरसँग बात मार्नुभयो है, एकजना दाजुले, उहाँ हुनुहुन्थ्यो, बात मार्नुभयो। अन्त हुन्छ म गरिदिन्छु भन्नुहुँदै थियो। मैले फेरि त्यो दालाई, मलाई उहाँहरूले जानु भन्नुभयो, 1.5 घन्टा बसेर चाहिँ जानु हामी भनिदिन्छ, तपाईँले एकपल्ट चलन गरेको मान्छेलाई पनि कल गरेर भन्नुहोस् यस्तो यस्तो के गर्नुपर्ने हो, तपाईँले छिटो गरिदिनु भनेर भन्नुभएको चाहिँ मैले कल गरेँ, 5 खेप जस्तो कल गरेँ है, तर रेस्पोन्सै गर्नु भएन मेरो कल। ठिकै छ, अब केही कामले बिजी हुनुहुन्छ होला है, फेरि अहिले एकछिनमा कल गर्नेछु। सो त्यही कारणले गर्दाखेरि मैले यस्तो यस्तो भएको छ, मेसेजहरू आएको छ भन्दा मैले ब्याङ्क बियर काटेको चलनको कागजहरू टोटल्ली देखाएँ है, उहाँले फोटो पनि खिचेर राख्नु भएको छ। अब मेरो गाडी भोलिको दिनमा केही भयो भने उहाँहरूको रिक्स आएर मलाई केयर छैन होइन, उहाँहरूको रिक्स सिधै मेरोमा त छ, मैले जस्तो चलन गरेको त्यस्तै पेमेन्ट गरेको हो मैले त होइन, मेरो फल्ट होइन, त्यो त उनीहरूको फल्ट हो, उहाँहरूले पेड गर्नुपर्ने हो, अनलाइनमा गएर के गर्नुपर्ने हो होइन, उहाँहरूको फल्ट हो, मेरो त्यो फल्ट होइन। अब जे हुन्छ देखाइजाला होइन, जब मेरो गाडी अब कहीँ चेक भएको बेलामा त्यतिखेरै याद हुन्छ र के भएको थियो कस्तो भएको थियो भन्ने कुरा। मेरोमा त डिटेल्स छ, मेरोमा त अप टु डेट, मैले कहिले अस्तिदेखि फोन गरेर उहाँहरूले त्यो चलनको कागज ब्याङ्क बियरको फोटो पठाइदिनु, वाट्सएपमा मैले अस्ति पनि पठाइदिएको, मेरोमा सब रेकर्ड छँदैछ है। ले चाहिँ अब के हुँदो रहेछ होइन, उहाँसँग भरे कन्ट्याक्ट गर्छु के हुँदो रहेछ है। भने चाहिँ फाइनली है सिङताम आइपुगिसकेको छु, सिक्किम सुप्रिम आइपुगिसकेको छु, हेर्नु सक्नुहुन्छ है। मेरो गाडी चाहिँ यहाँनिर राखिरहेको छु। अहिले चाहिँ तपाईँको लन्च ब्रेक भएको रहेछ हो, अन्त लन्च ब्रेक हुनुको कारणले गर्दाखेरि चाहिँ एकछिन बस्नु पऱ्यो है। यहाँ चाहिँ वेटिङ एरिया हो यो, हेर्नु सक्नुहुन्छ, यो चाहिँ वेटिङ एरिया है। अन्त अब एकछिन यहाँ बसेर कति बजीदेखि हो बेबी, अहिले टाइम खै कति बज्यो, मेरो घडी चुटेर तनाव भइरहेको छ, हातमा हेर्ने बानी भएर कि। अन्त अब लोडसोड गरेर एक्लै छु, फर्किनु पर्ने हुन्छ मलाई चाहिँ यहाँबाट। अब नामथाङ नाम्चीहरू निस्केर जानुपर्ने हुन्छ है, यता रम्फू मल्ली नभएर चाहिँ यता टक्कै नामथाङ नाम्ची त्यहाँबाट सिक्किम निस्केर चाहिँ फर्किन्छु है। सो गाइस अहिले फिलहालमा भनी चाहिँ म लोडसोड गरेर है भर्खर नामथाङ क्रस गरेको, नामथाङ क्रस गरेर है नामथाङ मुनि खानासाना खाएँ, भोक पुरा लागिरहेको थियो, भिडियो बनाइन है। लोडसोड गरेर डोरी तिरपाल एक्लै बाने हो, एक्लै हाले एक्लै बानबुन गरेर चाहिँ भोक पुरा लागिरहेको थियो। सो त्यसले गर्दाखेरि आएर माथि नामथाङ मुनि आएर खानाहरू खाएँ हो।
अब डाइरेक्ट फर्केर अहिले तपाईँको दामथाङ क्रस हुँदैछु है। रात पनि निकै परिसक्यो, लोड ढिलो गरिदिएर हो गाइस, के गर्नु, लोड अलिक ढिलो भयो। नभए त यतिखेरतिर भन्दा म अलिक गेजिङ अब त्यस्तै छिटो लोड भएको भने चाहिँ म पुगेको हिसाबमा लोड हुनु थियो भने चाहिँ यतिखेर तपाईँको म रेसीहरू पुग्थ्यो होला मेबी है। अझै अब यहाँबाट नाम्ची आइपुग्नु कथा छ, नाम्चीदेखि ओह्रालो सिकिप ओह्रालो है, बिरदाङ निस्किनु कथा गाह्रो छ गाइस। रात परिसक्यो, हेर्नु सक्नुहुन्छ है, अलिअलि बाहिर उज्यालो मात्रै छ, गाडीभित्र चाहिँ अँध्यारो भएर फ्ल्यास लाइट बालिकन भिडियो बनाएको हो। सो गाइस अहिले भन्छ चाहिँ फिलहालमा बिरदाङ आइपुगिसकेको छु है, बिरदाङ पुल है। नाम्ची ओह्रालो धरेको ब्रेक तातेर हो, राम्रोसँगले ब्रेक नलागेर चाहिँ अहिले यहाँ आएर बिसाइरहेको छु है। पुरा हिट भइरहेको छ गाडी हो। ल हेर्नुहोस् न, अलिअलि थुक लाउँदाखेरि यहाँ कस्तो छिटो बिग्रिँदैछ। ए हेर्नुहोस् ल, ए हेर्नुहोस् त, हो पुरा डरलाग्दो तातिरहेको छ हो ब्रेक। छुनु पनि ब्रेक त्यो राफ यस्तो डरलाग्दो आइरहेको छ कि पुरा तातेर ब्रेक नलागेर ओह्रालोमा हो जोक निक्लै थिएँ। अनि बिस्तारै बिस्तारै गर्दै यहाँ पुलसम्म आइपुग्यो है, बिरदाङ पुल। अब यहाँ माथिबाट फेरि उता गेजिङतर्फ जानुपर्ने हुन्छ है। अहिले गाडी यहाँ स्टार्टमै राखिरहेको छु, एकछिन सेलाओस् भनेर है। हेर्नु सक्नुहुन्छ साह्रो ओह्रालो ब्रेक तातेर हो। लोड पनि अब निकै छ है, तपाईँहरूलाई देखाएको थिएन होला। लोड चाहिँ माथि माथिसम्म छ लोड हो। अन्त यहाँ पछाडि चाहिँ अलिक कम्ती कम्ती हालेको छु, किनकि पछाडि चाहिँ मैले लोड अलिक कम्ती गरेर, अलिक लोड त अझै थियो तर पनि मैले अझै कम्ती हाल्नु भनेर कम्ती हालेको है। सो यति भन्दै आजको ब्लगलाई पनि म यहीँ इन्ड गर्नेछु है, बेसी लामो नबनाउँ होला। अब यहाँबाट म आरामले गइहाल्छु, अब तेर्सो तेर्सो बाटो छ है। So okay guys, see you next vlog है। सबैजनालाई बाई बाई है। राम्रोसँगले यो भिडियो हेरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। सबैजनालाई बाई बाई गाइस।